दर्शकवृन्द नमस्कार, म रामसिंह विश्वकर्मा। आज हामी चर्चित लोक तथा दोहोरी गायक पशुपति शर्माको जीवन प्रसङ्गलाई कोट्याउने प्रयास गरिरहेका छौँ र हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला र लाइक, सेयर, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनु सुरु गरौँ पशुपति शर्माको यो जीवनी। लोक तथा दोहोरी गायक पशुपति शर्माको जन्म विक्रम सम्वत 2040 साल कार्तिक 14 गते स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिकामा भएको हो। हाल काठमाडौँमा उनी बसोबास गर्छन्। पशुपति शर्माको एक छोरी र एक छोरा छन् अनि साथमा रेखा शर्मा उनकी श्रीमती। बुवा पाण्डुप्रसाद शर्मा र आमा टीका देवी शर्मा अनि दाजु विश्वनाथ शर्मा, त्यस्तै तीनजना दिदी बहिनी इन्दु शर्मा पौडेल, त्यसैगरी विष्णु शर्मा लामिछाने र सिन्धु शर्मा पौडेल पनि छन्। पशुपति शर्मा सानै उमेरदेखि चकचके स्वभावका थिए र आफूभन्दा ठुलालाई सम्मान भने निकै गर्थे। उनले बोर्डिङ स्कुलबाट एसएलसी सेकेन्ड डिभिजनमा पास गरेका हुन्। त्यसपछि सरस्वती कलेजबाट ब्याचलरसम्मको उनले अध्ययन गरेका छन्। आफ्नो दाइ विश्वनाथ शर्मा डाक्टर भएकाले पशुपति शर्मालाई पनि धेरै पढाएर सरकारी निकायको कर्मचारी भएको हेर्ने रहर उनका बुबाले गरेका थिए। तर पशुपति शर्मा सानैबाट गीत सङ्गीत नाचगान भनेपछि असाध्यै मन पराउँथे। त्यसैले गर्दा आज सबैका उनी लोकप्रिय कलाकार बन्न सफल भएका छन्। जब उनी पहिलो गीत रेकर्ड गर्न पुगे, उक्त गीतमा उनले सुर नै समाउन सकेनन्। त्यसपछि उनले गीत सङ्गीत सिक्न थाले। उनले सङ्गीत सिक्न थालेपछि पूर्ण रूपले गीत सङ्गीतमा भिज्दै गए। उनी सङ्गीत सिक्न थालेपछि पूर्ण रूपले जब गीत सङ्गीतमा भिज्दै गए, स्वर तिखारिँदै निखारिँदै गयो। त्यसपछि दोहोरी साँझमा काम गर्न पनि थाले उनले। यो क्षेत्रमा ख्यातिप्राप्त कलाकारहरूलाई नै उनी सबैभन्दा ठुला मान्छेहरू ठान्थे। नारायण रायमाझी, प्रेमराजा महत, बिमा कुमारी दुरा, सावित्री शाह, खड्ग गर्बुजा लगायतका त्यो बेलाका चर्चित कलाकारहरू योभन्दा ठुलो त मान्छे नै छैन जस्तो लाग्थ्यो उनलाई। गीत सङ्गीतप्रति निकै चासो राख्थे पशुपति शर्माले र उनले एउटा गीत पनि रेकर्ड गरे। उनलाई एउटा गीत रेकर्ड गर्न 12 दिन लागेको थियो। त्यो गीत उनको पहिलो गीत थियो। यति धेरै समय एउटा गीत रेकर्ड गर्न लागेपछि उनले महिनाको 800 तिरेर लाक्पा शेर्पासँग उनी सङ्गीत सिक्न थाले र सङ्गीतमा निकै घोटिन थाले। जब उनलाई गीत सङ्गीतको एउटा रस पस्दै गयो र उनी गीत सङ्गीतबाट टाढा बन्न सकेनन्। त्यसैले आज यो स्थानमा छन्, सबैका लोकप्रिय बनेका छन्। त्यसपछि त्रिवेणी दोहोरी साँझमा काम पनि पाए उनले। दोहोरीमा गाउँदा गाउँदै धेरै कलाकारसँग भेटघाट चिनजान भयो। दोहोरी प्रतियोगितामा भाग पनि लिन थाले। कतै प्रथम हुन्थे त कतै दोस्रो। त्यसपछि पशुपति शर्माले अचम्मै राम्रो नाच्छ मोराले बोलको गीत रेकर्ड गरे। यो उनको तीज गीत थियो। केही मात्रामा चल्यो यो गीत। त्यसपछि आमा नै गत्तिली छैन, छ माया छन त, लरक्कै लर्कियो रातो सारी भुइँमा लगायतका गीत उनले रेकर्ड गरे। यी गीतहरू निकै चल्यो। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने, यो गीतले त झन् तहल्का नै मचायो। त्यसपछि पशुपति शर्मा सबैको मनमा बस्न सफल भए। उनी गीत रचना आफै गर्छन्, सङ्गीत आफै भर्छन्, स्वर पनि आफै दिन्छन्। उनका चल्न सफल गीतहरू धेरै छन्। तीमध्ये मलाई अमेरिका यही, ढाड दुखेर मार्यो, पानीपुरी, मेरो माया बसेको गाउँमा, सारङ्गी र्याइँ पोखरा फेवाताल, लुट्न सके लुट कान्छा, ढाड दुखेर करक्कै लगायतका हुन्। पशुपति शर्माका गीतहरूमा नेपाली जनताहरूको पीर व्यथा र परिवेश यथार्थ झल्किएको हुन्छ। पशुपति शर्मा नेपाली लोक सङ्गीतका स्टार भन्दा पनि फरक पर्दैन। अझै मिठा मिठा गीत सङ्गीतहरू उनी ल्याउन सफल हुन्। सधैँभरि दर्शक श्रोताहरूका लोकप्रिय बनिरहुन्। हाम्रो तर्फबाट पशुपति शर्मालाई धेरै धेरै शुभकामना।